दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
सिक्किमका वरिष्ठ राजनीतिज्ञ भरत बस्नेतले सिक्किम प्रदेश कङ्ग्रेसको अध्यक्ष पदबाट राजिनामा दिएका छन्। उनले शनिबार राष्ट्रिय कङ्ग्रेसका अन्तरिम अध्यक्ष सोनिया गान्धीलाई आफ्नो राजिनामा पत्र पठाएका छन्। आज गान्तोकमा पत्रकारहरूसित कुराकानी गर्दै बस्नेतले दुईवटा, एउटा क्षेत्रीय र अर्को राष्ट्रिय स्तरको कारणले आफूले प्रदेश कङ्ग्रेसको पदबाट राजिनामा दिएको बताएका छन्। हालका दिनमा एकातिर राज्यमा जनस्वास्थ्य र खाँटी सिक्किमेको अस्तित्व रक्षाको निम्ति आफूले उठाएका कुराहरू ढुङ्गे बगरमा मकै छरेको जस्तो भएको तथा अर्कोतिर पार्टीका केन्द्र नेतृत्वहरूले आफू खुसी राज्य प्रभारी नियुक्त गरेको घटनाले राजीनामा दिन प्रेरित गरेको 2015 देखि प्रदेश कङ्ग्रेस अध्यक्षको पदभार सम्हाल्दै आएका भरत बस्नेतको भनाइरहेको छ।
कारणहरू छन्, एउटा राज्यको कारण छन् र अर्को चाहिँ राष्ट्रिय कङ्ग्रेसको नीति सम्बन्धी छ। राज्य सम्बन्धी जुन चाहिँ प्रकारको स्वास्थ्य उपचार जो एउटा संवैधानिक हक राइट टु हेल्थ हुन्छ, हुँदाहुँदै पनि प्रशासन चुकेको छ कि जस्तो कि चारवटा मृत्युहरू भयो र आज जुन के अरे झरना राईको जुन एउटा गर्भवती एउटा नारी हाम्रो कलिलो उमेरमा उहाँले आफ्नो प्राण गुमाउनु पर्यो र उनको पिताले जुन प्रकारको भिडियोहरू अथवा अन्य मृतकको परिवारको जुन भिडियोहरू हामीले हेरिरहेको छौँ र यस्तो घटनाहरू हुँदाहुँदै पनि राज्य सरकारलाई कोसिस गऱ्यौँ हरेक कुरो सम्बन्धी लिएर उहाँहरूको आँखा खोल्नु, तर आजसम्म राज्य सरकारले 3 दिनभित्रमा फ्याक्ट फाइन्डिङ कमिटीको हुन्छ र कुनै एक्सन हुन्छ भनेर हामीले गरेर आजसम्म सरकारको त्यो हुन सकेको छैन। र अर्को कुरो मृतकहरूलाई कमसेकम एउटा सहयोग राशि, एउटा अनुदान स्वरूप एउटा मानवताको आधारमा उहाँहरूलाई दियोस् भन्ने जुन प्रकारको हाम्रो माग थियो आजसम्म त्यो भएन। र सँगसँगै जुन चाहिँ अब सुदेश जोशी जुन चाहिँ अपोइन्ट गर्यो, जो ओल्ड सेटलर्स भन्ने संस्थाले 73,431 जना मानिसको नागरिकताको विषय लिएर उहाँले मुख्य सर्वोच्च न्यायालयमा जुन चाहिँ मुद्दा हालेर विदेशी भनेको छ, विदेशीलाई केन्द्रीय आयकर छुट दियो हामीलाई किन भनेर, र जुन मानिसहरूले उहाँ जो सुदेश जोशीको श्रीमती नै त्यो मुद्दाको एउटा पेटिसनर हुनुहुन्छ र उहाँको पिताजी जसले गिफ्ट ऱ्याकेट गर्नमा उहाँको नाम पनि छ र आज सरकार जो जनताको सरकार, त्यही 73,000 जनता मानिसहरूले नै भोट दिएको सरकारले चाहिँ सुदेश जोशीलाई एडिसनल एडभोकेट जेनरल उहाँलाई नियुक्त गरिन्छ भने अब सुप्रिम कोर्टले हामीलाई विदेशी भन्नु परेन, आफ्नै सरकारले नै ती पेटिसनर जसको पेटिसनर उसैलाई नियुक्ति गरेपछि त अब हाम्रो कानुनी निकायको लागि हाम्रो सरकारको को रहेर र यस्तो कार्यक्रम सरकारले गर्दा मैले दिनरात जनताको आँखा कोसिस गरेँ एउटा राज्यको अध्यक्षको हैसियत, पार्टीको अध्यक्षको हैसियतमा, विपक्षको एउटा नेताको हैसियतमा, तर सरकारले प्रजातान्त्रिक व्यवस्थामा चुनेको सरकारले त्यो कुरोलाई ध्यान दिँदैन र जनतालाई न्याय दिनु सक्दैन भने मैले नेतागिरी गरेको के फाइदा भयो? र मैले त यो मकै त मैले ढुङ्गाको बगरमा छरेको त होइन र म समाजसँग, सिक्किमे समाजसँग जोडिएको मान्छे हो, सिक्किमको इतिहाससँग जोडिएको मान्छे हो, एउटा जिम्मेवारी मान्छे भएकोले मैले जिम्मेवारीबाट म निक्लिनु चाहेको त्यो हो। अर्को चाहिँ राष्ट्रिय पार्टी जुन यो पार्टीमा म संलग्न छु, यो पार्टीले हिजो मात्र एउटा सुजित सिंह नागर भन्ने व्यक्तिलाई आइसी इन्चार्ज हाम्रो नियुक्ति गर्यो, जेनरल सेक्रेटरी इन्चार्ज। त म यो राज्यको सबैभन्दाखेरि पुरानो मान्छे पनि हो, उत्तर पूर्वीय राज्यमा एउटा सिनियर एउटा राज्यको अध्यक्ष पनि हो। त केन्द्रको नेताहरूले हामी राज्यलाई कुनै प्रकारको सरसल्लाह नगरिकन हठात एउटा कोही कोहीलाई नियुक्ति गर्छ। यो अहिले पहिलो घटना पनि पहिला पनि यसरी भएको छ र कसैलाई सेक्रेटरी बनाउँछ, कसैलाई जेनरल सेक्रेटरी बनाउँछ, अलिक दिनमा उनीहरू इस्तिफा गरेर कता कतै जाइदिन्छ। अन्त हामी राज्य चाहिँ लथालिङ्ग हुन्छौँ र यो खालको जुन चाहिँ केन्द्रले निर्णय लिन्छ यो गलत कुरो हो। कमसेकम राज्यसँग निर्धारित हुनुहुन्छ उहाँहरू भने केन्द्र निर्धारित हुनुपर्छ भने राज्यको नेताहरूसँग पनि सरसल्लाह गरेर मात्रै यस्तो खालको उहाँहरूले निर्णय लिनु सक्नुपर्छ पार्टीको। हठात उहाँहरूको वरिपरि बसेको मान्छेहरूको कुरा सुनेर जसलाई पाए त्यसलाई नै नियुक्ति गर्ने र हामी चाहिँ उनीहरूले जो जो डिक्टेट गर्छ हामी चाहिँ उनीहरूलाई जिउ हजुरी गर्दै उमेर धेरै लामो मैले बिताएँ र यो खालको मेरो व्यक्तिगत स्वाभिमानमाथि यो चोट परेको कारणले गर्दाखेरि म यो कुरो सहनु नसकेर मैले।
राज्यसभा सांसद एवं तृणमूल कङ्ग्रेस नेत्री शान्ता छेत्री कोरोना संक्रमित भएको समाचार प्राप्त भएको छ। शान्ता छेत्री स्वयंले आफ्नो फेसबुक मार्फत आफू कोरोना संक्रमित भएको जानकारी दिएकी छिन्।
उनले विगत 2 हप्तादेखि आफ्नो सम्पर्कमा आएका सबैलाई कोरोना जाँच गरेर रिपोर्ट नआएसम्म पूर्ण सरकारी प्रक्रिया अनुसरण गर्ने अनुरोध गरेकी छिन्। देशका गृहमन्त्री अमित शाहलाई पुनः एकचोटि एम्समा भर्ना गरेको समाचार प्रकाशमा आएको छ। प्राप्त जानकारी अनुसार उनलाई श्वास लिनमा समस्या भएको कारण शनिबार राति नै अस्पतालमा भर्ना गरेको थियो। अस्पतालका डाक्टर गुलेलियाको नेतृत्वमा विशेषज्ञ टोली उनको निगरानीमा जुटेका थिए भने उनको अवस्था स्थिर बताएको छ। यसअघि शाहलाई 18 अगस्तको दिन एम्समा भर्ना गरेको थियो। गृहमन्त्रीलाई कोरोनापछि पोस्ट कोभिड केयरको निम्ति एम्समा भर्ना गरेको थियो, जहाँ 12 दिनपछि उनलाई छुट्टी दिएको थियो। उनी 2 अगस्तका दिन कोरोना संक्रमित भएका थिए भने उनलाई गुरुग्राम मेदान्त अस्पतालमा भर्ना गरेको थियो। 14 अगस्त उनको कोरोना रिपोर्ट नेगेटिभ आएपछि उनलाई अस्पतालबाट छुट्टी दिएको थियो। गोर्खा राष्ट्र मुक्ति मोर्चा सोनदा टाउन कमिटीको तत्वावधानमा रातो माटे शाखालाई लिएर प्रशान्तिग्राम सार्वजनिक भवनमा सांगठनिक सभा सम्पन्न भयो। उक्त सभामा धेरैजसो नयाँ युवावर्गले सहभागिता जनाएका थिए। सभामा वक्ताहरूले गोरामोमोले विगतमा गरेको कार्यहरूको उपलब्धिहरूमाथि प्रकाश पार्दै गोरामोमोको जाति माटोको उन्मुक्तिको निम्ति उद्देश्य युवावर्गको उज्जवल भविष्यको निम्ति के कस्तो योजनाहरू रहनेछ यी विषयहरूमा अवगत गराएका थिए। युवाहरूले पनि गोरामोमोमा मात्र विश्वास रहेको बताउँदै अब उसो अन्य दलहरूले दिएको प्रलोभनमा र लालचहरूमा नआएर जाति माटोको उन्मुक्ति र युवाहरूको सुनौलो भविष्यको निम्ति गोरामोमोलाई निस्वार्थ भावले समर्थन गरी गोरामोमोको अडानलाई टेवा दिने बताए। सभामा पुरानो कमिटीलाई विघटन गरी नयाँ कमिटी पुनर्गठन गरिएको छ। सर्वसम्मतिले सभापति पदमा उमेश शेर्पा, उपसभापतिमा रवि छेत्री चयन भएका छन् भने महासचिवमा सुरेन घिसिङ, सचिवमा पूर्ण घिसिङ अनि कोषाध्यक्षमा राजु राईलाई चयन गरेका छन्। यसैगरी 9 जनाको कार्यकारिणी सदस्यहरू चयन भएको गोरामोमो सोनदा टाउन कमिटी प्रचार प्रसार सचिव विजय राईले जानकारी दिएका छन्।
सबै समक्षमा जय गोर्खा। र आज 12 तारिक 9 महिना 2020 शनिबारको दिन स्थानीय प्रशान्तिग्राम कम्युनिटी हलमा हाम्रो जिनिरेफ वरिष्ठ सदस्य श्री भूपाल प्रधानको अध्यक्षतामा आज हामीले मिटिङ डाकेका थियौँ। र मिटिङको विशेष कुरो के थियो भनेदेखि हाम्रो रातोमाटे प्रशान्ति ग्राम जेएनएलएफ शाखालाई विघटन गरेर पूर्ण गठन गर्ने एउटा हामीले मुख्य काम गरेका थियौँ। तपाईँहरूलाई थाहै छ, सुनदा टाउन कमिटी गठन भए बापत हामीले सम्पूर्ण सुनदा वरिपरिको शाखा प्रशाखालाई लिएर एउटा पार्टीलाई सक्रिय रूपमा अघि बढाउने हामीले एउटा निधो गरेको थियौँ र एउटा त्यहाँनिर हामीले निर्णय लिएको थियौँ। त्यही निर्णय विमोचन आज हामीले यो कार्यक्रम गरेको थियौँ। र आज विशेष सभामा हाम्रो वरिपरि यो सुनदा ग्राम, प्रशान्ति ग्राम साथै रातोमाटेका विशेष गरी युवा वर्गहरूले भव्य रूपमा सभामा सहभागिता लिनुभएको थियो र सबै यहाँनिर पार्टीको विषयवस्तु के कस्तो छ र आगामी दिनहरूमा पार्टीहरू के कस्ता हुने यस्तो विषयहरू लिएर हामीले समग्र यो कुरोहरूलाई हामीले सभामा राख्यौँ। र यसमा सभामा हाम्रो सुनदा टुङ समष्टि ब्रान्च श्री भूपेन्द्र गुरुङले पनि उपस्थिति दिनुभएको थियो। त्यस्तै गरी सभामा हाम्रो युवा एकाइ सुनदा टुङ समष्टिका प्रेसिडेन्ट श्री वङ्दी शेर्पाज्यूले पनि उपस्थिति दिनुभएको थियो। उहाँहरूको उपस्थितिमा हामीले यहाँनिर आज सुनदा अन्तर्गत सुनदा जेएनएलएफ सुनदा टाउन कमिटी अन्तर्गत रातोमाटे प्रशान्ति ग्रामको पुरानो कमिटीलाई चाहिँ विघटन गरेर नयाँ कमिटी गठन गर्ने कार्य गऱ्यौँ। त्यसमा हामीले सर्वसम्मतिद्वारा चाहिँ 9 कमिटीको शाखा कमिटीको अध्यक्ष हामीले सभाले श्री उमेश शेर्पालाई चुनेको छ। त्यसै गरी सचिवको भारमा श्री सुरेन घिसिङलाई।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
आजादी से शुरू हुआ स्वदेशी अभियान।
गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान। मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान। हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान।
सूर्य, आत्मनिर्भर भारत की पहचान।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त?
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त?
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
सिक्किमका मुख्यमन्त्री पीएस गोलेका राजनीतिक सचिव तथा सत्तारूढ एसकेएम पार्टीका प्रवक्ता जेकब खालिङको नाम गरेर मानिसहरूलाई पैसा माग्ने तथा जबरजस्ती पैसा उसुल्ने धम्की दिइरहेको घटना प्रकाशमा आएको छ। उक्त विषयलाई लिएर जेकब खालिङ स्वयंले शनिबार गान्तोकको सदर थानामा लिखित रूपमा प्राथमिकी दर्ता गरी यसबारे कारवाही गर्ने अनुरोध गरेका छन्। खालिङले प्राथमिकीमा उल्लेख गरे अनुसार दुईवटा मोबाइल नम्बर 9883809201 र 9832917496बाट कल गरेर मानिसहरूलाई पैसा माग्ने गरिएको, जुन नम्बर ट्रु कलरमा जेकब खालिङ भनेर देखाउँछ भनी बताएका छन्। खालिङले सर्वसाधारणबाट पैसा उसुल्ने साथै आफ्नो र एसकेएम पार्टीको छवि बिगार्ने कुनै असामाजिक व्यक्ति विशेष तथा समूहको करतुत हो भन्दै यसबारे कडा कारवाही गरेर दोषीलाई सजाय दिने पुलिस प्रशासनसित माग गरेका छन्। सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्रको तत्वाधानमा तथा प्लोङदोङ तरुङ संघ अनि प्लोङदोङ मोटर सिन्डिकेटको सहयोगमा तरुङ संघ सार्वजनिक भवनमा शनिबार गाउँलेहरूको covid testing rapid antigen test सम्पन्न गरियो। प्लोङदोङ क्षेत्रका सम्पूर्ण गाउँ बस्तीका बासिन्दाहरूको रेपिड टेस्ट कार्य सम्पन्न गरिएको थियो। उक्त शिविरबारे प्लोङदोङ तरुङ संघका सभापति रबिन मुखिया, उपसभापति रूपेश दाहाल अनि कोषाध्यक्ष डेन्डुप लेप्चाले थप जानकारी दिएका छन्।
र विशेष आज हाम्रो यो पुङदुङ सार्वजनिक भवनमा चाहिँ सुकिया ब्लक प्राइमेरी हेल्थ सेन्टरको आयोजनामा र हामीले हाम्रो पुङदुङ तरुण सङ्घ अनि मोटर सिन्डिकेटको चाहिँ हामीले सहयोगमा चाहिँ आज यो ऱ्यापिड एन्टिजेन टेस्टको यो आज आयोजना यस कोभिड-19 बारे यहाँ आज सम्पन्न भइरहेको छ है। र यसमा हामीले हाम्रो सङ्घतर्फ र सिन्डिकेटको तर्फबाट हामीले सम्पूर्ण गाउँघरमा हामीले यो बारेमा अस्ति नै प्रचार गरिसकेको थियौँ भने आज यस विषयमा यहाँनिर टेस्टको यो कार्यक्रम धमाधम भइरहेको छ है। र यसमा विशेष गरी हामी अब सङ्घको तर्फबाट यहाँनिर हामीले विशेष आज जति पनि आउनुहुने हाम्रो महानुभावहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ है। र अहिले विशेष अब यो कोभिड-19को वैश्विक महामारीको कारण अहिले सम्पूर्ण देशमा नै यो अहिले महामारी चलिरहेकोले गर्दाखेरि सबैमा एउटा त्रास छ र हामी आफू सुरक्षित रहनुको लागि आज यो टेस्ट एकदमै मैले देख्दाखेरि यो लाभदायक मानिसलाई हाम्रो लागि है, आफ्नो परिवार गाउँघरको लागि खुबै राम्रो यो ऱ्यापिड टेस्टको यो भएको छ। र यसमा हाम्रो सङ्घ संस्थाको तर्फबाट हामी सिन्डिकेटमा त हामीले नभनेर यहाँ हाम्रो स्थानीय आइसिडिएस, एएनएम, आशाकर्मीहरू, उहाँको दिदीबहिनी सबै उहाँहरूको पनि आज उहाँहरू हेल्थ स्टाफसँग उहाँहरू पनि आज यो टेस्टको निम्ति उहाँहरू पनि संलग्न रहेको छ उहाँहरूबाट पनि है। र हामी अझै पनि सबैलाई अब यही आह्वान गर्न चाहन्छौँ, आज यो टेस्ट गर्दाखेरि कतिजना मान्छेमा डर छ है, मान्छे त्रास त्यसै भइरहेको छ, यो टेस्ट गर्दा पोजिटिभ आउँछ भन्ने। र यसमा आज हामीले झन् खुल्ला रूपमा आएर अझै हामीले टेस्ट गराउनुपर्छ भन्ने हामीले सन्देश पनि त्यही पनि गरेको छौँ। र मसँगै साथमा यहाँनिर मेरो हाम्रो सङ्घको सल्लाहकार पनि आज सल्लाहकारहरूको पनि उपस्थिति रहेको छ है। र उस्तै प्रकारले म साथमा सङ्घको हाम्रो भाइस प्रेसिडेन्ट दिपेश दाहालज्यू पनि हुनुहुन्छ है।
सङ्घ संस्थाहरू चाहिँ 24वटा हो जम्मा। र आज हाम्रो यो 11 तारिक नोभेम्बरको दिन हाम्रो जुन टेस्ट भइरहेको छ, बिहान 10 बजीदेखि भएको, अहिले सायद 11 11:30 भयो होला।
तपाईँको यो बाहिरबाट आउनेहरूलाई पनि टेस्ट।
50-60जना, हजुर, 50-60जना गरिसक्यौँ र हाम्रो अहिलेसम्म सबै नेगेटिभै छ। र हाम्रो लुङदुङ क्षेत्रलाई अलिकति अवेर गर्नलाई, हामी आफै सुरक्षित बस्नुलाई हामीले आफ्नो हाम्रो सङ्घकै पहलमा चाहिँ यो सङ्घ अनि सेन्ट पहलमा हामीले हेल्थसँग मिलेर यो टेस्ट गराउने एउटा जाँचो मिलायौँ र आज सबै आएर टेस्ट गरिरहेको छन्। र अहिले पनि अब हाम्रो कमान बस्ती हो, अलिकति सेकेन्ड हाफ अलिकति ज्यादा मान्छे हुन्छ भन्ने आशा साँच्दै र कसैलाई पनि केही इन्क्वायरी केही छ भने हामी आफै, किनभने मिडियाहरूबाट कतिवटा हामीले पोस्टरिङहरूबाट खबर गरेर सबैलाई यो विषयमा जानकारी चाहिँ पहिल्यैबाट गराएर आज सबैले सुचारू रूपले चलिरहेको।
अनुज्ञालय परिवर्तन चिल्ड्रेन क्लब टर्जम चियाबारी मङ्गरगाउँद्वारा शनिबार आफ्नो गाउँ परिसरमा सेनिटाइज गरेका छन्। उक्त चिल्ड्रेन क्लबले आफ्नो गाउँसँगै संलग्न क्षेत्रमा सेनिटाइज गरेको यो तेस्रो चोटि रहेका छन्। क्लबका सभापति ज्यास्मिन राई, उपसभापति सर्वश्री मुखिया तथा अन्यले कोभिड-19 को महामारी नियन्त्रणको निम्ति नियमित रूपमा सेनिटाइज गर्दै आएका छन्। उक्त अभियानमा भिसी मेम्बर सुषमा राई, श्रद्धा राई थापा, समाज सभापति एमके थापा आदिले विशेष सहयोग पुर्याएको बताएको छ।
11 तारिक सेनिटाइज गर्न गइरहेको छौँ हाम्रो गाउँलाई र आज हामीले सेनिटाइज गरेर 3 पल्ट भइसक्यो हामी सेनिटाइज गरेको। र हामीले किन सेनिटाइज गर्दैछौँ घरिघरि भन्दा चाहिँ हाम्रो पहिला दिल्लीतिर कोरोना आयो भन्दा सेनिटाइज गर्दै थियौँ, तर अहिले कोरोना पोजिटिभहरू हाम्रो गाउँ आँगनको छेउछाउ आइसक्यो र हामी हाम्रो गाउँको ड्राइभरहरू, हाम्रो गाउँमा प्रायः ड्राइभरहरू हुनुहुन्छ र ड्राइभरहरू प्रायः सिलगढी धाउनुहुन्छ र त्यहीँ बस्नुहुने, प्रायः त्यहीँ बस्नु पनि हुन्छ रातभरि। र त्यसै डरले गर्दा हामीले यहाँनिर आज सेनिटाइज गरिरहेको छौँ र हामीले सेनिटाइज गरेर हाम्रो गाउँ हाम्रो गाउँलाई साफ सुथरा पनि राख्दैछौँ सेनिटाइज साथसाथ।
आज हामी यहाँनिर हाम्रो गाउँमा टर्जमङ्गल गाउँमा हामी सेनिटाइज गर्ने काम गरिरहेको छौँ। हाम्रो गाउँ सेनिटाइज गर्ने काम गरिरहेको छौँ। हिजो अनि डिस्पेन्सरी माथि हस्पिटलमा पनि ऱ्यापिड टेस्ट गरियो र त्यहाँनिर कतिजनालाई पोजिटिभ पनि भेटियो र हामी यहाँनिर पुरै हामी आफ्नो गाउँहरूलाई स्वच्छ सफा गर्न गर्दैछौँ। अनि यहाँनिर चाहिँ हामीलाई हेल्प गर्नुहुने हाम्रो भिसी मेम्बर्स सुषमा राई अनि सरदर राई थापालाई पनि हामी धन्यवाद भन्न चाहन्छु। साथसाथै हामी एमके कोप्पालाई पनि धन्यवाद भन्न चाहन्छु।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।